हेलो हेलो, नमस्ते सबैजनालाई। फेरि आज म तपाईहरूमाझ केही कुराकानी राख्नको लागि आइसकेको छु। म रूपक बाँसुरी। तपाईहरूलाई थाहा नै छ भनौँ अथवा मैले राखेका कुराहरू सुन्दै जानुभएको छ, बुझ्दै जानुभएको छ। केही समय अगाडि लगभग लगभग 2 साता अगाडि रासपाको सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई अदालतको आदेश अनुसार थुनामा राखिएको छ। लगभग लगभग रासपामा भोट हाल्ने 12 लाख नेपाली नागरिक अनि त्यसपछि शुभचिन्तक समर्थक गरेर लगभग लगभग 40-50 लाख जनताको आशा आज निक्लिनुहुन्छ, भोलि निक्लेलान्, पर्सि निक्लेलान् भन्दा भन्दा भन्दै अझ पनि निक्लिने सुरसार देखिएको छैन। अब रवि लामिछानेको आफन्तहरूले रवि लामिछानेको श्रीमती पत्नी भाउजू निकिता पौडेलले पनि अब सर्वोच्चमा रिट त हालिराख्नु भएको छ, सुनवाई भयो पनि। अब अन्तिम उपाय भनेको चाहिँ संयुक्त इजलासले फैसला गर्छन्, सकेसम्म उहाँले न्याय पाउँछन् भन्ने सबैलाई आशा छ होला। मैले पनि निरन्तर रूपमा रवि लामिछानेको लागि उहाँले न्याय पाउनुपर्छ, छुट्नुपर्छ भनेर आफ्नो कुराहरू राखिराखेको छु। तपाईँहरूलाई कस्तो लागेको छ? हुन त तपाईँहरूले मन पराउनु भएको छ। अब मेरो भनाइ चाहिँ के हो भने, मेरो भनाइ चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो होला, बुझ्नु भएको छ होला। मेरो भनाइ चाहिँ अब रवि लामिछानेलाई टक्क लाएर उहाँले कति पैसा चाहिँ हिनामिना गरे त्यो ठ्याक्कै हिसाब निक्लिन पर्यो, ठ्याक्कै निकालेर अदालतले भन्न पर्यो कि। अब रवि लामिछानेलाई उजुरी हाले सहकारी पीडितले, अब सहकारी पीडितले पनि त उजुरी हालिसकेपछि त पैसा पाउने बन्न पर्ला नि त, कि के हो? अनि अहिलेसम्म लगभग लगभग अस्ति न 80-84 दिन जति हिरासतमा लर राखे। फेरि चितवनमा जब रासपाको पार्टी कार्यालयमा रविको आवाज घन्क्यो, मलाई मार्न लागेको, मलाई यसरी राति राति दासढुङ्गाको बाटो लयो, मेरो माथि तरवार राखेको छ, यो राज्यले केही हुन लागेको छ, म चितवनमा केही कुराहरू गर्न चाहन्छु भन्ने बित्तिकै रातारात आएर अन्तिम इच्छा के हो भनेर प्रहरी प्रशासनले लिएर गयो। अनि अब हुन त उहाँहरूले लाइभ गर्नुभयो, मिडियाहरूले पनि ती क्लिपहरू खिच्न भ्याए। अब यहाँ त शङ्कै शङ्का भयो। अब अन्तिम इच्छा के छ भन्दा त कसलाई दुःख लाग्दैन र? 12-12 लाख जनताले यो रवि ठिक छ, रवि लामिछानेले हाम्रो देश नेपाल र नेपाली जनताको भविष्य बनाउन मद्दत गर्छ, उहाँ जस्तो व्यक्ति चाहिन्छ भनेर भोट हाले। 20-25 लाख त शुभचिन्तक पनि छन्, 30-40 लाख भनौँ त पचासौँ लाख जनताको मनमा दुःख लाग्ने गरी त्यो एकजना प्रहरी डिएसपी साहबले अन्तिम इच्छा के छ भन्दै गर्दा सबै रिसाए पनि अब हामीले पनि बुझेको अन्तिम इच्छा भनेको मैले पनि लगभग लगभग मेरो बुवा बित्नुभन्दा अगाडि मैले जब हस्पिटलमा 5-6 महिना लग्यो, अब बाँच्नुहुन्न भनेर डाक्टरले भन्यो। त्यसपछि ल बुवा अब के गर्ने त, अब हजुरको के के सोच थियो पुरा गर्नुपर्ने थियो, बाँचुन्जेल के के गर्ने सोच बोक्नु भएको थियो, अब हामीले के गरिदिने त भन्ने कुराहरू भनौँ। अथवा यस्ता यस्ता बेलामा जब मान्छे मर्ने मर्ने बेला अगाडितिर सोध्ने कुरा त्यो डायलग थियो भनौँ। अथवा तपाईँको कतिले त भन्न आएको छन् अब फाँसी दिनुभन्दा अगाडि तेरो अन्तिम इच्छा के छ, विदेशतिर नि त्यसरी सोध्छ अरे। भनेपछि यहाँ शङ्कै शङ्कै शङ्का शङ्कै शङ्काको घेरामा हामी रविका समर्थक भनौँ अथवा सबै पऱ्यौँ। तैपनि मिडिया अनि लाइभदेखि लिएर त्यहाँ कभर भयो, त्यसपछि केही पनि भएन भनौँ। धन्न उहाँलाई अहिले थोनामै राखिराखेको छ। अब मेरो चाहिँ विचार के हो भने तपाईँहरूको विचार चाहिँ के हो, तपाईँहरूले पनि कमेन्टमा गर्नुहोला। मैले चाहिँ पटक पटक मिडियामा गएर रविको बारेमा अब मिडियाहरूले आफ्नो तपाईँको विचार के छ त ल रूपकजी राख्नुहोस् भन्दै गर्दा मैले भनेका कुराहरू तपाईँहरूले कति ख्याल गर्नुभएको छ है, तपाईँहरूको विचार पनि कमेन्टमा राख्नुहोला। मेरो भनाइ चाहिँ एक नम्बरमा रविले पैसा हिनामिना गरेकै छ भने अब त्यो सहकारी पीडितले उजुरी गरे अनुसार एक नम्बरमा कति पैसा कति करोड, लगभग लगभग 8 करोड 10 करोड 20 करोड 1 अर्ब जति हिनामिना गरे भने त्यो ठ्याक्कै बताइदिन पर्यो। त्यो बताइदिइसकेपछि त्यसपछि पो सबै जनताले ओहो रवि लामिछानेले यति पैसा चाहिँ हिनामिना गरे रहेछ भनेर सबैले छर्लङ्ग थाहा पाउँथे। अनि अर्को नम्बरमा एकछिनको लागि मैले कसैको पैसा 50 लाख खाएँ भने, ल 50 लाख खाएँ भने मैले सिधै तिर्न सकिनँ, अदालतको थ्रुबाट त तिर्ने बाटो, ल 50 लाख मैले तिरेँ भने म त जतिखेर पनि 50 लाख केही गरी मैले खायो भने, मैले हिनामिना गर्यो भने ल तैँले 50 लाखको बरु ल ब्याजै सुतो गरेर ल 60 लाख 70 लाख 80 लाख तैँले तिर्नुपर्छ भनेर अदालतले हामीलाई बाटो त देखाइदिनु पर्यो नि। त्यो त थाहा पाउनु पर्यो नि त सबै नेपाली जनताले, परेन। अहिलेसम्म यसको कुनै कुराहरू आएन, मात्र अस्ति नै पनि धरोटीमा छोड्यो, फेरि जुन जुन ठाउँबाट पनि धरोटीमा मात्र उहाँलाई छोडेको छ। यदि रवि लामिछानेले यति पैसा चाहिँ हिनामिना गरेको भनेर अदालतहरूले सबैले जहाँ जहाँ लगेर थुनेको छ, धरोटीमा छोड्नुभन्दा अगाडि यति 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 भनेर सबैलाई खुलस्त थाहा पाउनु भनेको त रवि लामिछाने भनेको यस्तो व्यक्ति हो कि उहाँलाई 40-50 लाख जनताले मन पराउने, उहाँको कार्य उहाँको बोली मन पराइसकेपछि त 1 अर्ब भए पनि अरूले तिर्छ नि त, अरूले तिर्न तयार छ नि त। रूपक बासुले पनि 10,000सम्म त रवि लामिछानेलाई पैसा तिर्नको लागि सपोर्ट गर्छु, दिने हो हाल्ने हो भन्ने कुरा गरेको छु नि त, होइन? यो कुरा अहिलेसम्म अदालतले तपाईँको जानकारी कसैलाई नै गराएन, त्यसैले हामी सबै कन्फ्युज भयौँ। आज निक्लेला भोलि निक्लेला भन्दै म त मिडियामा आफ्नो विचार पनि राखेको छु। अनि घरमा आयो, खानासाना खायो, यताउति गऱ्यो, दुःख लाग्छ, अनि फेरि बाँसुरी बजायो, रवि लामिछानेलाई सम्झ्यो, भोलि निक्लेनन् भने, पर्सि निक्लेनन् भने कहिले निक्लेनन्। निकाल्नको लागि प्रयास त नभएको होइन, धेरै छ। अब संयुक्त इजलासले फैसला गर्ने भनेको छ, लगभग लगभग सबै सर्वोच्चका सबै न्यायाधीशहरू मिलेर होलान् है यो फैसला निक्लिने। सकेसम्म रविलाई छुटकारा, रविलाई निकाल्न मद्दत गर्नुहुन्छ होला भन्ने आशा छ। अनि अर्को कुरो, रवि लामिछाने भागेर जाने त होइन नि, बाहिर बसेर नै मुद्दा लड्न पाउने व्यवस्था पनि गरिदिए भने त कायदै हुन्थ्यो। किन यसरी थुनेर एउटा यो देश र यो जनताको भविष्य बनाउने भन्ने मान्छेलाई थुनिराखेर के हुन्छ र? अब थुनेर त हेर्नुहोस् यो देशको विकास हुने होइन। सकेसम्म मेरो भनाइ त रवि लामिछाने मात्र होइन, लगभग लगभग मान्छे मार्ने बाहेक अरू चाहिँ मान्छे मार्ने बाहेक भनौँ अथवा केही केही अलिकता जघन्य प्रकृतिको घटना बाहेक अरूलाई चाहिँ टक्क लाएर जेलबाट माफी दिएर हुन्छ या प्रहरीको निगरानीमा ठाउँ ठाउँमा गाउँ गाउँमा विकास नभएको ठाउँमा लगेर हाम्रा खेतबारी भनौँ अथवा बाँझो खेतबारी सब जोताउनेतिर बाटोघाटो बनाउनेतिर काम लगाए चाहिँ यो देशको विकास हुन्छ भन्ने सोच हो मेरो चाहिँ। अनि अर्को कुरो अब सम्पत्ति शुद्धिकरणमा जाउँ। सम्पत्ति शुद्धिकरण भनेर पनि रविलाई लगाइयो। अब के अरे सम्पत्ति शुद्धिकरण गर्ने नै हो भने त रविको मात्र किन, सबैको गर्न मिल्ला। अब यो सम्पत्ति शुद्धिकरण भन्ने, साङ्गठित अपराध भन्ने लगभग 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 अब यो रवि लामिछानेलाई चाहिँ रविकै समर्थकहरू भनौँ अथवा कार्यकर्ताहरू, रासपाका नेताहरूले नै हाम्रो प्रमुखलाई चाहिँ प्रतिशोध साधेको हो, डराएको हो भन्थे। यसो हेर्दा विचार गर्दा त्यस्तै त्यस्तै पनि जस्तो लाग्यो। अब रासपा खोल्ने बित्तिकै 21 सिट पनि ल्याए, 12 लाखभन्दा माथि नेपाली जनताले रासपालाई भोट हाले। भोलिको दिनमा अब 84 यताउति गर्दै गयो भने त भोलि त खर्लम्मै एमाले, माओवादी, काङ्ग्रेसको ठाउँ कुर्सी खोस्ला भन्ने जस्तो देखिएको कारण पनि उनलाई चाहिँ अनेक बहाना बनाएर रिस रागमा थुनिए जस्तो पनि देखियो है। तपाईँहरूलाई चाहिँ के लाग्छ? मेरो चाहिँ सोच तपाईँहरूलाई बताइहालेँ, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। अनि अर्को कुरो अब जीबी राई भनेर तपाईँहरूले सुनिराख्नु भएको छ, मेन जीबी राईको नाम जोडिएको छ त्यो सहकारी ठगमा। अब सहकारीमा अब त्यो जीबी राईलाई भेट्नुपर्छ भन्छन्, जीबी राईलाई खोज्न अत्तो पत्तो छैन, खोज्ने कसरी ल्याउने नेपालमा भन्ने कुरो अहिलेसम्म पत्ता लागेन, तरिका कसरी ल्याउँछन् भन्ने कुरा पनि थाहा भएन। अनि अर्को कुरो जीबी राईलाई धेरैको हल्ला अनुसार भनौँ अथवा यसो बुझ्दा कहाँ छन् के छन् अत्तो पत्तो नभएपछि हुन त एक प्रकारले जीबी राईले पनि सजाय नै पाइराखेको हो। हुन त अब तपाईँको मेन उहाँ नै नायिका नै जीबी राई भन्दै गर्दा अब आफ्नो देश नेपालै छोडेर, आफ्नो जन्मथलो छोडेर यो फरार हुनु, बेपत्ता हुनु, अहिलेसम्म सामाजिक सञ्जालमा नआउनु, नभेटिनु, उहाँलाई नदेख्नु भनेको उहाँले एक प्रकारको सजाय त पाइरहने हो। अब रविले मात्र पाए, जीबीलाई किन ल्याएन भन्दै गर्दा जीबी पनि यो देशै छोडेर अहिलेसम्म सम्पर्कमा नहुनु भनेको उहाँले एक प्रकारको सजाय नै पाएको हो। र मैले चाहिँ के भन्न चाहेँ भने रविको लागि अब हामीले धेरै आवाज उठायौँ, तैपनि हाम्रो आवाज सुनुवाई त भएको छैन। तैपनि हामीले भने अनुसार छोड भने छोड, राख भने राख त गर्दैन न्यायालयले होइन। तैपनि सबैको आशा मर्दैन कि भन्ने चाहिँ लागेको छ। अब मैले चाहिँ अघि नै तपाईँहरूलाई एउटा विरक्त लाग्दो बाँसुरीको धुन बजाइहालेँ। अब आफूले मन पराएको लगभग लगभग तपाईँको के भने रवि लामिछानेको भन्ने नै हो भने चितवनदेखिबाट मैले पनि उहाँलाई विश्वास गरेको, मन पराएको मान्छे हो। उहाँको खुब तारिफ भनौँ अथवा एउटा फ्यानै हो म। लगभग लगभग रविलाई चितवनमा थुन्दा मैले 4 दिन मेरो म्युजिक पसल, 4 दिन मेरो काठमाडौँमा रहेको म्युजिक पसल बन्द गरेर दुःख मनाउ गरेर बसेको थिएँ। तर त्यो बेला त सुनवाई भएको थियो, रविलाई निकाले है। अब अहिलेको चाहिँ के हुन्छ, अहिले मैले निरन्तर रूपमा रवि लामिछानेलाई छोड्नुपर्छ। अब उहाँलाई छोडेर बरु उहाँ यताउति भाग्छन् भने मजाले सुरक्षा दिएर राखौँ न भन्ने कुराहरू गरेका थिएँ है। पहिला मैले पसल बन्द गरेर रविकोलाई थुन्दाखेरि दुःख मनाउ गरेको थिएँ भने अहिले चाहिँ बाँसुरी बजाएर दुःख मनाउ यो गरिराखेको छु। छुट्टै दिन छुट्टै खुसियाली छाइहाल्छ। र अन्त्यमा मैले चाहिँ अघि पनि सुरुमा बाँसुरीको धुन बजाइहालेँ है। फेरि हाम्रो जेलमा बसेका रवि लामिछाने छिट्टै छुटुन् भनौँ अथवा तपाईँको 30-40 लाख जनताको विचारलाई, 30-40 लाख जनताको मनलाई दुखाएर जेलमा परिराखेको कारण तपाईँहरूलाई सबैलाई सन्तोष भनौँ अथवा के भन्न चाहेँ भने हामी जसरी पीडामा छौँ, म त एकजना भने तपाईँहरू पनि रविलाई सम्झेर कहिले निक्लिनुहुन्छ होला भनेर आश गर्दै बाटो हेर्दै दुःख मनाउ गर्दै बस्नुभएको छ होला। सबैजनाले टेन्सन नगर्नु होला, पिर नगर्नु होला। अब एक दिन सत्यकै जित हुन्छ भन्दै एउटा बाँसुरीको धुन सुनाउँछु दुःख लाग्दो है। अनि त्यसपछि तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु।